खासै धेरै त थिएन, यति चाहिँ लिएको छु। पाकेको छ, यस्तो रातो हुन्थ्यो। सो हामीले चाहिँ अहिलेसम्म यति कलेक्ट गरेको रहेछौँ यिनीहरू। बकिमलाहरू टिप्दैछौँ। ओ my God. आजको यो भिडियो 3 स्टेपमा डिभाइडेड छ। फर्स्ट स्टेपमा धान काट्ने, सेकेन्ड स्टेपमा rare fruit collection and eating, अनि लास्ट स्टेप is surprising हुनेछ। आज हाम्रो धान कटिङ चल्दैछ एन्ड यो चाहिँ भालु जस्तो भएर बसिरहेछ। अनि यहाँ तलतिर धान कटिङ कटिङ कटिङ, अनि तल तलकोहरूको चाहिँ काटिसक्यो। एन्ड आज हाम्रो फर्स्ट डे चाहिँ होइन, हिजो अस्तिको दिन डेली नै काटिरहेछौँ। एन्ड आज यहाँ माथिको खेतमा काटिरहेछौँ। यता हाम्रो दिदी, यता तल हाम्रो दाजुले काट्दै हुनुहुन्छ। अनि तल तलतिरको बब्बाल भइसकेको छ ठाउँहरू चाहिँ। यहाँको पनि काटिसके, त्यहाँको आज काट्छन् होला, भरे कतिखेर काट्छन् हेरौँ। एन्ड हाम्रो चाहिँ यो खेत एरिया यहाँ माथि दुइटा काटिसक्यौँ। एन्ड अब तल तल त्यो साइडसम्म हो, अनि भरे छिटै काटिसकिन्छ। एन्ड खाना चाहिँ खाएको छैनौँ अहिले, भरे त्यहाँतिर पुग्दा कतिखेर खाना ल्याउनुहुन्छ होला बुवाले। एन्ड खान्छौँ अनि अहिले चाहिँ काट्छौँ। रिमान, माम खाने बेला भयो, माम खानु आयो। अब माम खाने टाइम। सर हाम्रो धान कटिङ चाहिँ सबै सक्यो। एन्ड मौसमले लास्टै च्यालेन्ज हानिरहेछ, तर पनि ठिकै छ, सबै काटियो। एन्ड पानी पर्छ पर्दैन भरे भोलि थाहा हुन्छ। अहिलेको काम र सिजन नै यस्तै छ। कसैको धानहरू कुन्यो लाएर उठाइरहेका छन्, कसैको धानहरू झारिरहेका छन्, अनि हाम्रो चाहिँ आज मात्रै काट्दैछौँ। अहिले चाहिँ हामी धान काटेर भर्खरै घर आइपुगेका छौँ। अब मौसमले लास्टै च्यालेन्ज गर्दैछ, अनि भोलि हुन्छ या पर्सि चाहिँ उठाउनु पर्छ। आज हो नेक्स्ट डे, अनि आज चाहिँ घाम झुल्किसकेर खाना खाइसकेर म यहाँ आएको छु। यो चाहिँ हाम्रो तल घर छेउकै खेत हो। एन्ड यो खेतको चाहिँ अस्ति नै हामीले धान उठाइसक्यौँ। एन्ड हिजो माथि अर्को खेतको काटिराखेका छौँ, तर त्यो चाहिँ अब आजै उठाउँ भनेर प्लानिङ भइसकेको छ। एन्ड आज त्यो उठाउँ।
लास्ट टाइम हामी धान उठाइसकेर जङ्गलतिर गयौँ। अहिले चाहिँ तिनजनालाई तलदेखि उता पठाएर म चाहिँ यहाँ माथि आएको छु। यहाँ माथि गोल्फा हेर्न, गोल्फा भन्ने फल छ, त्यो हेर्न आएको छु म चाहिँ। यहाँ माथि फलेको चाहिँ रहेछ, यही फल हो। चराले खाएको छ। ओ पाकेछ, पाकेको छ, यस्तो रातो हुन्थ्यो। एन्ड चिरिएछ यार, चराले पनि खाएछ थोरै। खासै धेरै त थिएन, यति चाहिँ लिएको छु, यति मात्रै थियो। एन्ड अरू पनि नपकेकोहरू चाहिँ थियो, तिनीहरू छोडेको छु। त्यहाँ माथि चाहिँ भक्किम्लोहरू छ, त्यहाँ टिप्दै हुनुहुँदो रहेछ। एन्ड कतादेखि चढ्नुभयो यो? ओ ल ल, यहीँदेखि छिरेर पुग्ने। इस गोल्फा।
के हो यस्तो? पाकेछ?
त्योहरू पनि यसो छाम्दाखेरि पाके जस्तै थियो क्या,
ए पाकेछ। कसरी खानु? अहिलेदेखि अझै देखेँ क्या।
आजै देख्नुको। ओहो,
अब यस्तो हुन्छ गोल्फा? ए यस्तो पो रहेछ।
टेस्टिङ
यो कस्तो टेस्टिङ भन्नु यो?
खासै मिठो हुँदैन नि, लेकतिर मात्रै हुन्छ।
बोट हेर्नु न, बोट यस्तो छ।
चिसो चिसो मजाले पाकेकै गुलियो हुन्छ।
पाक्यो भने गुलियो हुन्छ। गुलियो।
यहाँ माथि के ढाल्नु भएको थियो, के ढाल्नुभयो भन्दाखेरि यो भक्किम्लोहरू। ओ my God, वा त्यस्तो रातो रातो है, छिपेको छैन भन्दाखेरि काकाले भन्दै हुन्छ। वा यो सेतोहरू चाहिँ दही भन्छ, लास्टै अमिलो हुन्छ क्या यो। दही नै दही नि हो, यहाँ हेर्नु सेतै भर्खरै दहीमा ठ्याकाभित्रै ठ्याकीभित्रै डुबाएर ल्याएको जस्तो नि हो। राम यस्तो बब्बल छ। यहाँ चाहिँ चरेस भेटाउनु भयो अरे, मतलब हाम्रो लोकल गम भनौँ हाम्रोतिरको। एन्ड यसले चाहिँ कापीहरू पैसाहरू च्यातेकोहरू मजाले टाँस्छ है, त्यसको लागि युज गर्छौँ हामीले उहिलेदेखि नै। एन्ड अहिले त गमहरू आइसक्यो गाउँतिर पनि। यसको बोट चाहिँ यस्तो छ। हाम्रो अमिलोहरू औ भकिम्लोहरू टिप्दैछौँ। ओ my God, wow. यिनीहरू चाहिँ हामीले चुक बनाउनु भनेर टिप्न आएको थियौँ, तर भएन क्या। यिनीहरू चाहिँ अलिक छिपेको छैन अरे, अझै छिपाउनु पर्छ अरे, यो दहीहरू सेतो दहीहरू सुकाउनु पर्छ अरे भनेर प्लान दिनुभयो, आइडिया दिनुभयो काकाले। एन्ड त्यही भएर चाहिँ अब चाहिँ यिनीहरूलाई यतिकै लान्छौँ। यो बोराभरि टिप्ने हाम्रो प्लानिङ थियो, तर यतिको पनि अलिक छिपेकै होइन भनेर भन्नुहुन्छ त के गरौँ त हामी। यति टिप्यो, अब यति मात्रै लिएर जान्छौँ, नभए यो भरि टिप्ने प्लान थियो हाम्रो। यो अघिको गोल्फा ओ बोय। सो यो चाहिँ हाम्रो भागको हो। एन्ड दुईजनाले अघि खाइसक्नुभयो। चुप लागेर खानुपर्छ। चिरिएको त दामी पाकिसकेको छ नि। अब चाहिँ यिनीहरू लिएर जान्छौँ। यहाँदेखि निस्किँदा कस्तो ठाउँ आइपुग्छ ल हेरौँ है अब। यहाँदेखि निस्किँदा खेत, पुरै खेत
अन्डरग्राउन्डदेखि निस्कियो
हो। यहाँभित्रदेखि निस्केको हामी। के गर्छ आउने बित्तिकै?
पानी भरेर ल्याउनु पर्छ।
त्यहाँ मेरो हातमा यो भक्किम्लो थियो, यो दिएर पानी भर्ने अरे। हेलो नमस्ते, अहिले हामी छौँ यहाँ रोडतिर कता न कता उता नुम बजारदेखि फर्केर आएको। एन्ड यहाँ चाहिँ हाम्रो सामानहरू यो जो हामी चाहिँ यहाँ अब लप्सी झार्दैछौँ।
बजाउने बिर्सिरा। जाउँ। ला
यसले छेक्थ्यो,
अघि बाबाको ढुङ्गा थियो।
अघि दुई चारवटा झारेको थिएँ। एन्ड अब कति धेरै लटरम्म फलेको छ क्या यो लप्सीहरू, डल्लो डल्लो सबै लप्सी नै लप्सीहरू हो। त्यो यसको चाहिँ खोइ के बजाउने खेलाउन छ, उता छोडेछ अरे, त्यो लिन जान्छ अरे भने जम कि जम भन्दैछ। तर हामी चाहिँ यहाँ बिजी छौँ, तिमी गएर आइहाल न, हामी यहीँ हुँदै गर्छौँ। छोरा मान्छेहरू डराउँछन् कै, आइहाल्छौ। के हो झटरो पनि। यहाँ माथिकोहरू हेर्दा त त्यति नै छ, जति झार्यौँ झार्यौँ। अब यो बोरादेखि टिपेर लैजान्छौँ। रिमानले तल पुगिसक्यो टिपेर, त्यसको सामान पनि खोजेर ल्याइसक्यो। एन्ड अब हामी एकछिन टिप्छौँ, कति झारेछ हेरौँ। ल यसको प्लास्टिक भरियो भन्दैछ, लु हाल
त्यो एउटा मैले निकालिसकेँ।
खाँदै गर न।
यी यति धेरै भयो।
हो यति भइसक्यो। एन्ड अब कति भेट्छौँ, जाने होइन रिमान? अब जम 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 जम। सो हामी चाहिँ यति धेरै टाइम वेस्ट गरिसक्यौँ, यहाँतिर खोजिरहेको थियौँ। एन्ड यो चाहिँ मैले टोकेको होइन है, मतलब मान्छेले मात्रै खाँदैन क्या यिनीहरू, अरू अरू के केले खान्छ खान्छ। एन्ड यो टोकेको रहेछ, यो मान्छेले टोकेको होइन। एन्ड यतै होस्। अनि यो चाहिँ यो साइडमा कुहिन थालेको रहेछ, एक साइडदेखि किराले खाँदो रहेछ। अमिलोहरू किराले खाँदैन भन्छन्, बट ड्यामेज गइसक्यो क्या। वाउ उफ्रेर गयो। लु हिँडौँ त नानी, जाउँ। सो हामीले चाहिँ अहिलेसम्म यति कलेक्ट गरेको रहेछौँ यिनीहरू, यसको हातमा पनि छ। एन्ड अहिले चाहिँ हाम्रो यो सामानहरू अब जानुपर्छ घरतिर, योहरू बोकेर। एन्ड अहिले चाहिँ रोड साइडमा आएको छौँ। एन्ड अब जानु। यो माथि अझ यो पनि छ। एन्ड यति बोकेर हिँड्छु म। अनि यो हाम्रो दादाको एन्ड रिमानको यो झोला उल्टो बोकेछ। सो अब जान्छौँ हामी घरतिर योहरू बोकेर। यहाँ चाहिँ पहाड छ बाटो, यो पहिरो गएको रहेछ। एन्ड यहाँको चाहिँ मेकअप भएको छैन। अनि यहाँदेखि लड्यो भने तल तल, अनि त्यहाँ परको साइडमा डोजर थियो। यसको त सिङ्नी रहेनछ। जम्मा कतिवटा बोल्दैन त्यो होइन। बाख्राहरू चाहिँ यति धेरै छ, टोटल 50वटा होला झन्डै। ओ my God, एउटा बगालै छ क्या। एउटा जङ्गल एरिया त एकै दिनमा खाएर सक्ने होला है। अफ यत्रो टन्टला पुर्खामा मान्छे भारी बोकेर हिँडिरहेछौँ। यहाँ चाहिँ यति धेरै मौरीहरू उडिरहेछन्, गोला छ कि के छ। ओ my God, अहिले आइपुगेका छौँ हामी यहाँ। अनि यहाँ बिसाएको पनि धेरै टाइम भइसक्यो, अब चाहिँ हिँड्ने बेला हुन लाग्यो। एन्ड त्यो डाँडाको तलपट्टि त्यही डाँडै डाँडा, त्यही डाँडा भनौँ, त्यसको पल्लो साइडमा मात्रै गाउँ छ हाम्रो चाहिँ। एन्ड हामी आएको भनेको त्यो डाँडा, यो नुम डाँडा। एन्ड यतापट्टि हेदङन गढीहरू पर्छ। एन्ड अब चाहिँ हामी जान्छौँ यता बिसाएको अघि यत्रो भारी बोकेर। यो फुलहरू रहेछ क्या, यो फुलहरू चाहिँ सुक्रिङमा कि के भन्छ। एन्ड मजाले फुलेको, मजाले फुलिसकेको छैन रहेछ क्या, अलिक दिनमा फुल्छ होला। अनि चाहिँ त्यसलाई चाहिँ टिपेर गुन्द्रुक जस्तो सुकाएर पकाएर खाइन्छ। एन्ड अब चाहिँ हामी जानुपर्छ। यो यसले अघिकै लप्सी मुखमा फेरि। अहिले चाहिँ हामी उताको डाँडादेखि यता आइपुग्यौँ। एन्ड यहाँ चाहिँ पानी बब्बाल छ पानी। एन्ड यसको छेउमा बसेर यहाँ योहरू खाँदैछौँ।
दालमोट।
ए, म त मेरोमा त बदामको
है। लास्ट टाइम हामी भारी बोकेर घर आउँदा आउँदै मेरो फोनको ब्याट्री डाउन भएर मेरो फोन अफ भयो र जब मेरो फोन अन भयो त्यतिखेर मेरो फोन मेरो हातमा नभएर मेरो दिदीहरूको हातमा थियो।